भगवती मानव कल्याण संगठन नेपालले राष्ट्ररक्षाको कामनासहित अखण्ड 24 घण्टे श्री दुर्गा चालिसा पाठ सम्पन्न गरेको छ। संगठनले काठमाडौँको पुतली सडक स्थित पद्मोदय माध्यमिक विद्यालयमा भव्य आरती सहित कार्यक्रम सम्पन्न गरेको हो। संगठनले कार्यक्रममा समाज कल्याणमा समर्पित 11 विशिष्ट व्यक्तित्वहरूबाट समापन आरती गराएको थियो। अनीति, अन्याय, अधर्म साथै भय, भोक र भ्रष्टाचारले ग्रसित समाजमा अत्याधिक चेतना स्तर खस्किँदै गएको भन्दै संगठनले श्री दुर्गा चालिसा पाठ गराएको हो। संगठनले आगामी वैशाखमा हुने अन्तर्राष्ट्रिय स्तरको विशाल शिविरको पूर्व तयारी स्वरूप राष्ट्ररक्षाको कामनासहित कार्यक्रमको आयोजना गरेको संगठनकी सचिव डाक्टर मिनु सिगदेलले जानकारी दिइन्।
आध्यात्मिक हाम्रो साधना हो। त्यसमा 24 घन्टाको श्री दुर्गा चालिसाको पाठ अहिले समापन भयो हाम्रो र त्यसबाट त्यस्तै 5 घन्टाको र 1 घन्टाको आरतीहरू पनि हुन्छ। यसले गर्दाखेरि मानिसहरूलाई आध्यात्मिक विचारधारातिर ढल्काउने हाम्रो उद्देश्य हो सङ्गठनको।
संगठनले 1 घण्टाको आरती, 5 घण्टाको अखण्ड श्री दुर्गा चालिसा पाठ एवं 24 घण्टे अखण्ड श्री दुर्गा चालिसा पाठको निःशुल्क रूपमा गर्दै आएको छ। समाज कल्याणको भावले निस्वार्थ रूपमा आयोजना हुँदै आइरहेको आरती एवं अखण्ड चालिसा पाठ आ आफ्नो घरमा आयोजना गर्न समेत संगठन सबैमा आह्वान गरेको छ।